यहाँ त है यो नाङ्गै आएको छ फेरि। यो त बोक्न सक्छस् है? ल त यो बोक, म चाहिँ यो बोक्छु। ल हिँड अब जाउँ, बिस्तारै हिँड है केटा, लड्ला लाइट छ हो, झ्याप्प बोक त लाउरे। अब जय मसीह आमा। ल सबै लाउरे लाउरे भइसकेछन्। ल जय मसीह। आयो ऊ नाङ्गे नाङ्गे छन् यहाँ ऊ। ल फुपू नमस्कार। ल यिनीहरू ठुल्ठुला भइसक्यो। जय मसीह। लु Hello and welcome back another new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ फाइनली म अहिले काठमाडौँमा बसिरहेको थिएँ र काठमाडौँबाट गाउँ जाँदैछु। यहाँ मेरो साथमा हुनुहुन्छ यहाँ भाउजू माइलो दाई, त्यहाँ सामान बोकेर हिँड्दै हुनुहुन्छ। माइलो दाई गाउँबाट आएको थियो र यहाँ देख्न सक्नुहुन्छ पुरा पछाडितिर पुरा भिडभाडहरू भइरहेको छ। अब यहाँ अगाडिबाट हाम्रो गाडी लाग्छ, भाउजू चाहिँ फर्किनुहुन्छ सामान छोडेर, दाइ र म चाहिँ गाउँ जानेछौँ है त। फाइनली आफ्टर 5 इयर पछि गाउँमा जाँदैछु। के कस्तो भएछ गाउँमा मन थाहा छैन, के छ कस्तो छ हजुरहरूलाई देखाउने छु, अन्तिमसम्म बनेर रहनु होला है त। अब चाहिँ हामी यहाँ बाटो क्रस गर्दैछौँ। हिँड्नु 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 हिँड्नु। राइट, यस्तो छ है नेपालको चाहिँ गाडी कहिले स्टप हुँदैन, मान्छे हिँडे हिँडे यस्तै छ। अहिले चाहिँ हामी यता बिच बाटोमा झऱ्यौँ, यहाँ देख्न सक्नुहुनेछ यस्तो झोली तुम्बा बोकेर बिच बाटोमा झऱ्यौँ र हामी यहाँ आएर बस चेन्ज गर्नुपर्ने हुन्छ। हाम्रो बस यहाँ अगाडि छ। अहिले चाहिँ म यता बस पार्कमा आएको छु र मैले यहाँ टिकट पनि लिइसकेको छु। हामी जाने बस चाहिँ यो हो, यो बसमा हामी जानेछौँ। यो चाहिँ मेरो गाउँ जाने बस पार्क। यहाँबाट चरीकोट, दोलखा, बारबिसे, तातोपानी सबै ठाउँको बस लाग्छ है त। अहिले चाहिँ यता पहिला उता रत्न पार्क छेउमा थियो, अहिले चाहिँ चेन्ज भएर बस पार्क चेन्ज भएर यहाँनिर आइपुगेको रहेछ। ल यही हो। अब हामी अहिले लगभग 3 बज्यो, 3:10 बस निस्किन्छ अरे। गाइस अहिले चाहिँ हामी यताबाट हिँडिसकेका छौँ। यो चाहिँ हामी बारीमा जाँदैछौँ। अब सिधा हामी उतै गएर भेट्नेछौँ है त। यो चाहिँ भयो नेपालको पब्लिक बस है त, देख्न सक्नुहुनेछ। गाडी चाहिँ फुल भएर हामी निस्किँदैछौँ है त। सो अहिले चाहिँ यता बन्देउ आइपुगेँ। यहाँनिर पछाडि देख्न सक्नुहुन्छ यहाँ बस रोक्यो र म चाहिँ यसो हल्का वासरुम पनि आएर यहाँ वासरुम सासरुम गरेर अब हामी जानेछौँ ब्याक टु होम टाउन। अहिले लगभग रात पनि परिसकेको छ, देख्न सक्नुहुनेछ। अब लगभग आधी घन्टामा हामी पुग्छौँ। सो अलराइट गाइस, अहिले चाहिँ म यता आइसकेँ। यहाँनिर घर जाने रोडमा हामी यता गाउँमा झरिसक्यौँ र भाइ लिन आएछ गाउँबाट, मेरो कान्छो भाइ। हामी सामान झारेर अब म जान पर्ने हुन्छ घरतिर। झन् छिटो भनेर आएको, लास्टमा त लास्टै ढिला भयो है त। ल अब हामी जाँदैछौँ। अहिले चाहिँ रातको साँझ परिसकेको छ। यहाँ हाम्रो मामाको यहाँ हिरो हन्डामा हामी जाँदैछौँ है त। है यहाँ दुईतिर सामान बोकेर। नाम के अरे कान्छा, यहाँ हेर, यो कान्छा यहाँ त ओइ, यो नाङ्गै आएको फेरि। यो त बोक्न सक्छस् है? ल त यो बोक, म चाहिँ यो बोक्छु। ल हिँड अब जाउँ बिस्तारै हिँड है केटा, लड्ला लाइट छ हो, झ्याप्प बोक त लाउरे। अब ल केटाहरूले यहाँ बोकेर हिँड्छन्। यस्तो रात पऱ्यो है, राति बिज मकै कोदो नै त्यत्रो भइसकेछ है। ए म चाहिँ यहाँनिर यो बोकेर ड्रोन बोकेर हिँड्दैछु। यहाँ केटाहरू कोदो गाडी नै गाडी, सर्वहरू त आउँदैन नि, तिनीहरू कति छिटो हिँड्ने त है। कति केजी जति छ विवेक त्यो? कति केजी जति छ? यहाँ हेर त, यो चाहिँ मेरो कान्छो भाइ, म नाग्लो भइसकेछ मोरो। कति वर्ष भएछ त अहिले? ए तलतिरै गुल्टी है, 17 वर्षको यत्रो ठुलो भइसक्यो। यहाँ तल रोड थियो, रोडबाट चाहिँ अलिकति हिँड्न पर्ने हुन्छ। हामी तलसम्म चाहिँ बाइकमा आयो, साइला मामाको बाइकमा। यहाँबाट चाहिँ हिँडेर जाँदैछु अलि माथिसम्म। जय मसीह आमा। ल सबै लाउरे लाउरे भइसकेछन्। ल जय मसीह। आयो ऊ नाङ्गे नाङ्गे छन् यहाँ ऊ। ल फुपू नमस्कार। ल यिनीहरू ठुल्ठुला भइसक्यो। लु नानीहरू ल भोलि आइज है कान्छाहरू तिमीहरू है। अहिले रात पऱ्यो, सामान जाउँ आऊ। कहाँ राति जानु भयो त? लु के छ त कुमार काका अनि आम्मो ज्यानस्यान फुलाएर धनुषा ठिक छ नि होइन? ल भोलि भेटघाट गरौँला है त। जय मसीह आन्टी। ऊ काकी भाँडा धुँदै हुनुहुन्छ। हाम्रो ढारो होइन, लोकल ढारो। ल त्यो हाम्रो अङ्कलको। जय मसीह नि। खै अङ्कल
हजुरआमा छन्, माइली हजुरआमा, हजुरआमा, अङ्कल,
सर नमस्कार। हजुर अङ्कल ठिक छु।
अङ्कल।
हजुर अँ भर्खर आउँदैछु।
कति गाडी छ?
हुन त गाडी जाम भएर ढिला भयो नि।
अँ,
विवेक सन्तोष त काठमाडौँ गएको थियो क्यारे? हजुर हजुर, ऊ तल बाइक पुऱ्याउनु गएछ। हेलो रामकुमार दाई। हजुर दाई भर्खर आइपुग्यो। ल दाई ल भोलि यसो भेट। के छ भाउजू? ल दाई भोलि भेटघाट गरौँ ल। खरायो पनि रहेछ त, खरायो नि खरायो। जय मसीह बुवा। को हो त्यो फुच्चे ओइ? ए ल ल यहाँ आइपुग्यो, भर्खर आइपुग्यो हामी त। यहाँ चाबी लाएर राखेको चाहिँ मकै मकै छ, दिउँसो त खुल्ला थियो त। ल को को छन् यहाँ? लामखुट्टे आउँदैन विवेक? ल केटाहरूको रुम। ल पसिनै पसिना आएर ल अहिले फाइनली आइपुग्यो। ल है त आजको लागि भ्लग यति नै गरौँ। अब भोलि हल्का सामानहरू ल्याएको छ, बच्चाहरूलाई यताउता बाँड्छु। र आजको लागि भ्लगलाई यहीँ अन्त्य गरौँ। हुन्छ, अब गाउँतिर हुन्छ होला प्रायः जस्तो, गाउँतिर भ्लगहरू कन्टिन्यू आइरहन्छ। यदि हजुर नयाँ हुनुहुन्छ भने don't forget to like, comment and subscribe है त। फेरि नयाँ भिडियो नयाँ भ्लगमा फेरि भेटौँला। जय नेपाल।